भारत पाकिस्तान बीचको तनाव उत्कर्षमा, कश्मीरको नियन्त्रण रेखा आसपास गोलाबारी, पाकिस्तानी मन्त्री परिषदको बैठक बस्दै। रक्सौल अम्लेगञ्ज पेट्रोलियम पाइपलाइन निर्माणका लागि भारतीय आयल कर्पोरेसनले 15 वर्षसम्म खरिद गर्नुपर्ने शर्त नराखेको आयल निगमको भनाई। अमेरिकी आग्रहको व्यवस्था गर्दै सिरियाको विद्रोही नियन्त्रित एलेप्पो सहरमा आक्रमण जारी राख्ने रुसको घोषणा। र भारतको गुवाहाटीमा जारी बोर्डोलोई ट्रफी फुटबलको उपाधिका लागि थ्री स्टारले आज इस्ट बंगाल क्लबसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
भारत पाकिस्तान बीचको तनाव उत्कर्षमा पुगेको छ। सीमा क्षेत्रमा भारतले गरेको सैन्य कारबाही सर्जिकल स्ट्राइक्स पछि यी दुई मुलुकबीच युद्धको सम्भावना बढ्दै गएको हो। पछिल्लो पटक दुवै देशले युद्धको तयारीको झल्को दिने गरी गतिविधि तीव्र पारेका छन्। पाकिस्तानले गैराती आक्रमण गरेपछि कश्मीरको नियन्त्रण रेखा क्षेत्रमा गोलाबारी भएको भारतले दावी गरेको छ। दुवै मुलुकले सीमा क्षेत्रबाट स्थानीय बासिन्दालाई हट्न निर्देशन जारी गरेका छन्। भारतीय आक्रमणको कसरी प्रतिवाद गर्ने भन्नेबारे छलफल गर्न पाकिस्तानका प्रधानमन्त्री नवाज शरीफले आज मन्त्रीपरिषदको बैठक बोलाउनु भएको छ। यस्तै आगामी मंगलबारका लागि राष्ट्रिय सुरक्षा समितिको बैठक र बुधबार संसदको संयुक्त सत्र पनि बोलाइएको पाकिस्तानी सञ्चार माध्यमले जनाएका छन्। आक्रमणको प्रतिक्रिया स्वरूप पाकिस्तानले भारतीय उच्च आयुक्त गौतम बम्बावलेलाई फिर्ता पठाएको छ। पाकिस्तानी सेना प्रमुखले आफ्नो मुलुकमा भएको आक्रमणको कडा जवाफ दिने बताएका छन्। यता भारतले पनि आफ्ना सबै सैनिकलाई तयारी अवस्थामा रहन अलर्ट जारी गरेको छ। स्वास्थ्य क्षेत्रमा कार्यरत कर्मचारी र चिकित्सकको बिदा रद्द गरिएको छ। यसैबीच भारतले राजधानी नयाँ दिल्ली लगायतका ठूला सहरमा आतंकवादी आक्रमण हुन सक्ने भन्दै उच्च सतर्कता घोषणा गरेको छ। आगामी 24 घण्टाभित्र ठूलो आक्रमण हुने सूचना प्राप्त भएको भन्दै भारतीय सुरक्षा निकायले सतर्कताको अवस्थामा रहेको जनाएको छ।
रक्सौल अम्लेगञ्ज पेट्रोलियम पाइपलाइन निर्माणका लागि भारतीय आयल कर्पोरेसन आइओसीले 15 वर्षसम्म खरिद गर्नुपर्ने शर्त नराखेको आयल निगमले दावी गरेको छ। पेट्रोलियम पाइपलाइन निर्माणपछि नेपालले 15 वर्षसम्म इन्धन खरिद गर्नुपर्ने शर्त आइओसीले राखेको समाचार आइरहेका बेला आयल निगमका नायब कार्यकारी निर्देशक नागेन्द्र शाहले त्यस्तो शर्त भारतीय पक्षले नराखेको जानकारी दिनुभयो। चालु आर्थिक वर्षमा निर्माण सुरु गर्ने भनिएको आयोजनामा 15 वर्षसम्म आइओसीबाटै खरिद गर्नुपर्ने शर्त राखेको भन्दै अन्यल बढेको थियो। रेडियो कान्तिपुरसँग कुरा गर्दै निर्देशक शाहले आइओसीसँग सम्झौता भए लगत्तै चीनसँग इन्धन तथा पारवहन सम्झौता भएकाले 15 बुँदे शर्त कार्यान्वयन गर्न बाध्य नहुने बताउनुभयो। उहाँले आगामी केही महिनाभित्रमा आयोजना सुरु हुने जानकारी दिनुभयो। 4 अर्ब 40 करोड लागतमा बन्ने आयोजनामा आइओसीले 3 अर्ब 20 करोड र नेपालले 1 अर्ब 20 करोड रुपैयाँ लगानी गर्दैछ। रक्सौलदेखि बाराको अम्लेगञ्जसम्म भारतीय क्षेत्रमा 2 किलोमिटर र नेपालतर्फ 39 किलोमिटर पर्छ। आयोजना निर्माणपछि नेपालको वार्षिक 70 करोड ढुवानी खर्च बचत हुने अपेक्षा गरिएको छ।
व्यवस्थापिका संसदमा बजेटका विषयमा अहिले छलफल भइरहेको छ। नयाँ बानेश्वर स्थित संसद भवनमा जारी बैठकमा विशेष समय लिएर सांसदहरूले आफ्नो धारणा राखिरहेका छन्। संसदको आजको बैठकमा आश्रित विधेयकमाथि दफावार छलफल हुने बताइएको छ। बैठकमा हिजो पेश भएका बजेटको आश्रित विधेयकमाथि दफावार छलफल गरी आजै पारित गर्ने तयारी छ। नेपाली कंग्रेस र माओवादी केन्द्रले विपक्षमा मतदान गरेपछि साउन 7 गते असफल भएको बजेटका आश्रित विधेयक हिजो जस्ताको तस्तै संसदमा पेश भएको थियो। आश्रित विधेयक पेश गर्न नियम समेत निलम्बन गरिएको थियो। संसदमा पेश भएका आर्थिक विधेयक, ऋण तथा जमानत 21औं संशोधन तथा राष्ट्र ऋण उठाउने विधेयकमाथि आज दफावार छलफलपछि पारित हुने संसद सचिवालयले जनाएको छ।
नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेलले लोकतन्त्र विरोधी षड्यन्त्र जारी रहेको भन्दै संविधान कार्यान्वयनका लागि दलहरू प्रतिबद्ध हुनुपर्ने बताउनु भएको छ। राजधानीमा आज आयोजित कार्यक्रममा पौडेलले 2007 सालको 7 सालपछि भएका राजनैतिक उपलब्धि र लोकतन्त्र विरुद्ध षड्यन्त्र भइरहेको समेत बताउनुभयो। उहाँले भन्नुभयो, लोकतन्त्र विरुद्ध पार्टीहरूभित्र र बाहिर षड्यन्त्र र खेलहरू जारी छ, हामी सबै सचेत हुनु परेको छ। पौडेलले संविधान कार्यान्वयनका लागि 3 तहको निर्वाचन गर्नु प्रमुख दलहरूको जिम्मेवारी रहेको समेत बताउनुभयो।
हिन्दू परम्परा अनुसार पितृपक्ष अर्थात् सोह्र श्राद्ध आज सकिँदैछ। गत आश्विन कृष्ण प्रतिपदादेखि सुरु भएको सोह्र श्राद्ध अन्तर्गत 16वटा तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण, सिधादान र पिण्डदान गर्ने गरिन्छ। आज आश्विन शुक्ल प्रतिपदाका दिन तिथि मिति थाहा नभएका र अन्य कारणले श्राद्ध रोकिएका सबै मृतकको सम्झनामा श्राद्ध गर्ने चलन छ। ज्ञात अज्ञात सबै पितृको श्राद्ध गर्ने भएकाले आजको दिनलाई सर्व पितृमोक्ष औँसी समेत भनिन्छ। यस दिनलाई 16 श्राद्धको सबैभन्दा महत्त्वपूर्ण दिन मानिन्छ। आजको दिन पशुपति, बराह क्षेत्र, जनकपुर, मुक्तिनाथ, दामोदर कुण्ड, ऋषि देवघाट लगायत अन्य धार्मिक स्थलमा गएर श्राद्ध गर्ने चलन रहेको छ। 16 श्राद्ध सकिएसँगै भोलिबाट नौरथा सुरु हुँदैछ।
माओवादी केन्द्र पत्रकार निकट पत्रकारको संगठन प्रेस सेन्टरको महाधिवेशनमा आज नयाँ नेतृत्व चयन हुँदैछ। हिजो सुरु भएको महाधिवेशन अन्तर्गत आज नेतृत्व चयन हुन लागेको हो। गराती बन्द सत्रले विधान र राजनैतिक प्रतिवेदन पारित गरेको छ। विधानमा संगठनलाई संघीय संरचना अनुसार रूपान्तरण गर्ने उल्लेख छ। नयाँ नेतृत्वका लागि सहमतिको प्रयास भइरहेको छ। अध्यक्षमा अहिलेसम्म 3 जनाले उम्मेदवारी घोषणा गरेका छन्। पार्टीले सर्वसम्मतको प्रयास गरिरहेकाले बन्द सत्रमा निर्वाचन प्रक्रिया भने अघि बढ्न सकेको छैन। महाधिवेशनबाट एक अध्यक्ष, एक वरिष्ठ उपाध्यक्ष, खुला उपाध्यक्ष 3, समावेशी उपाध्यक्ष 2, महासचिव 1, उपमहासचिव 1 र कोषाध्यक्ष 1 जना चयन हुनेछन्। महाधिवेशनमा 7वटा प्रदेश, एउटा प्रतिष्ठानका गरी 700 प्रतिनिधि र 100 पर्यवेक्षक सहभागी छन्।
रसुवा र नुवाकोटमा सञ्चालित पासाङ लामो बस व्यवसायी समितिले आफ्नो सम्पूर्ण सेवा बन्द गरेको छ। केरुङ बस व्यवसायी समितिले सो रुटमा नयाँ बस सेवा सञ्चालन गरेपछि पासाङ लामोले त्यसको विरोधमा आज बिहानैबाट आफ्नो सेवा बन्द गरेको हो। सो रुटमा पासाङ लामो बस व्यवसायी समितिले केही वर्ष यता एकलौटी ढङ्गले बस सेवा सञ्चालन गर्दै आएको थियो। समितिमा पुरानो र नयाँ गरी 175वटा बस छन्। हालै सेवा सञ्चालनमा ल्याएको केरुङ बस व्यवसायी समितिले 2 दर्जन बस नुवाकोट र रसुवा रुटमा सञ्चालन गरेको थियो। स्थानीय प्रशासनले अवरुद्ध बस सेवा सञ्चालनमा ल्याउन दुवै समितिलाई बोलाएर छलफल थालेको हाम्रा सहकर्मीले जनाएका छन्।
दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको प्रभावकारिताबारे काठमाडौँमा जारी क्षेत्रीय स्तरको सम्मेलन आज सकिँदैछ। व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको आयोजनामा हिजोदेखि सुरु सम्मेलनमा सार्क मुलुकका विज्ञहरूबीच सार्क राष्ट्रमा आतंकवाद, आन्तरिक अस्थिरता जस्ता लगायतका सार्क मुलुकका समान समस्या र चुनौतीको समाधानका विषयमा छलफल भइरहेको छ। सम्मेलनले सार्क मुलुकको स्थायित्व र सुरक्षा लगायतका विषयमा साझा धारणा बनाउन प्रयास गर्ने अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिका सभापति प्रभु शाहले बताउनुभयो। क्षेत्रीय सम्मेलनमा सार्कको पछिल्लो 3 दशकको उपलब्धि, आर्थिक सहकार्य, विश्वासको वातावरण निर्माण जस्ता विषयमा विज्ञहरूबीच अन्तर्क्रिया भइरहेको छ। सम्मेलनबाट निस्किएका निष्कर्षलाई सार्क शिखर सम्मेलनमा सुझावका रूपमा प्रस्तुत गरिनेछ।
प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा जारी भएको संयुक्त वक्तव्यले नेपालको राष्ट्रिय हितमा आघात पुर्याएको तथा स्थानीय तह पुनर्संरचनामा इलाकालाई आधार मान्ने मुख्य दलको सहमति गलत भएको भन्दै नयाँ शक्ति सडकमा उत्रने भएको छ। सो पार्टीले 25 बुँदे संयुक्त वक्तव्यमा रहेका कतिपय विषय राष्ट्रहित विपरीत रहेको भन्दै विरोधमा धरना दिन लागि जनाएको छ। दिउँसो 1 बजे भद्रकालीमा धरना कार्यक्रम आयोजना गरिएको नयाँ शक्तिले जनाएको छ। उसले स्थानीय तह पुनर्संरचना गर्दा इलाकालाई आधार मान्ने मुख्य दलको निर्णय प्रतिगमनकारी भएको आरोप लगाएको छ।
स्थानीय मनहरी नदीमा आएको बाढीका कारण मकवानपुरको पश्चिमी क्षेत्रमा सवारी आवागमन ठप्प भएका छन्। 2 साता यता सवारी साधन ठप्प भएपछि नजिकिएको दशैंमा आवश्यक पर्ने खाद्यान्न लगायत उपभोग्य वस्तुको ढुवानी हुन नसक्दा स्थानीयवासी समस्यामा परेका हुन्। यातायात ठप्प भएपछि पश्चिमकै ठूलो मनहरी बजारमा मानिसहरूको चहल पहल सुनेछ। स्थानीय उपभोक्ताहरू दशैंको किनमेलका लागि घण्टौं हिँडेर आसपासका बजार धाउन बाध्य बनेका छन्। वैकल्पिक सडकको व्यवस्था नहुँदा स्थानीयवासी दशैंको समयमा मारमा परेका हुन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले सिरियाको विद्रोही नियन्त्रित एलेप्पो सहरमा आक्रमण जारी राख्ने जनाएको छ। अमेरिकाले आक्रमण रोक्न गरेको आग्रहको व्यवस्था गर्दै रुसले विद्रोही नियन्त्रित क्षेत्रमा कारबाही जारी राख्ने जनाएको हो। रुसी राष्ट्रपतिको कार्यालय क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले आफ्नो सेनाले सिरियाली सुरक्षा बललाई दिएको समर्थन यथावत रहने बताउनु भएको हो। यसअघि अमेरिकी विदेश मन्त्री जोन केरीले एलेप्पोमा रुसले आक्रमण नरोके सिरियाका विषयमा रुससँगको वार्ता स्थगित गर्ने चेतावनी दिनुभएको थियो। अमेरिका र रुस बीच सिरियामा युद्धविरामका लागि केही महिनादेखि वार्ता हुँदै आए पनि गत साता सिरियामा युद्धविराम उल्लङ्घन भए यता आरोप प्रत्यारोप चलिरहेको छ।
अब खेल प्रसङ्ग। भारतको गुवाहाटीमा जारी 64औं संस्करणको बोडोलोई ट्रफी फुटबल प्रतियोगिताको उपाधिका लागि नेपालको रुसलान थ्री स्टार क्लबले आज भारतको इस्ट बंगाल क्लबसँग प्रतिस्पर्धा गर्दैछ। खेल गुवाहाटी स्थित नेहरू स्टेडियममा नेपाली समयअनुसार बेलुका 7 बजे सुरु हुनेछ। यसअघि 4 बजे हुने भनिएको प्रतियोगिता मुख्यमन्त्रीको समय व्यवस्थापन गर्न भन्दै बेलुकाका लागि सारिएको हो। थ्री स्टारले सिक्किम युनाइटेड र इस्ट बंगालले सिलोङ लाजोङ फुटबल क्लबलाई पराजित गर्दै उपाधि भिडन्त पक्का गरेका हुन्। अधिकांश खेलाडी चोटग्रस्त भएकाले थ्री स्टार केही दबावमा छ। यद्यपि सेमी फाइनल गुमाएका भरपर्दा डिफेन्डर पिटर सेगुन भने आजको खेलमा मैदान उत्रनेछन्। चोट बोकेका बुद्ध चेम्जोङ, एलन न्यौपाने र प्रकाश बुढाथोकी उपचारकै क्रममा छन्। खेलाडीको अन्तिम अवस्था हेरेर प्लेइङ सेट तयार गरिने प्रशिक्षक मेघराज केसीले बताएका छन्। प्रतियोगिताको विजेताले ट्रफी सहित 16 लाख रुपैयाँ र उपविजेताले 8 लाख रुपैयाँ प्राप्त गर्नेछ।
वायुई Everest Premier League T20 cricket अन्तर्गत आजको पहिलो खेलमा कलर्स एक्स फ्याक्टर्सले दिएको 113 रनको चुनौती पक्ष्याएको जगदम्बा राइनोजले खराब प्रदर्शन गरेको छ। उसले ताजा स्थितिमा 15.1 ओभरमा 6 विकेट गुमाएर 75 रन बनाएर खेलिरहेको छ। सञ्जम रेग्मीले उत्कृष्ट बलिङ गर्दै जगदम्बाको महत्त्वपूर्ण 4 विकेट लिए। यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको कलर्सले निर्धारित ओभरमा 8 विकेट गुमाएर 112 रन बनाएको थियो। प्रतियोगिता अन्तर्गत आजै विशाल वारियर्स र पञ्चकन्या तेजबीच प्रतिस्पर्धा हुनेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 1 बजे हुनेछ। अहिलेलाई साथी बासु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।